फेसबुकमा एउटा पोस्ट राख्नु भएको रहेछ भोलिन्टियर माग गरेर, अनि त्यो पोस्टमा चाहिँ 2000 भन्दा बढी एप्लिकेसन आयो भनेर तपाईँले लेख्नुभएको रहेछ लगत्तैको पोस्टमा।
हजुर हजुर
त्यो साँचो हो? 2000 मान्छेले भोलिन्टियर बन्नलाई नै इन्ट्रेस्ट देखाए?
हजुर। मैले के अपेक्षा गरेको थिएँ भने अब एउटा म आफू पनि म अहिले जुन भूमिकामा छु त्यो भूमिकामा आउनुको पछाडि एउटा ग्राउन्ड अथवा चाहिँ मैले अहिले जसरी बोल्न सकिराखेको छु, एउटा जुन संसदीय अनुभवको लागि चाहिँ म जुन हिसाबले चाहिँ म निभाउन सक्छु भनेर आएको छु, त्यो आउनुको पछाडि भनेको मैले पनि सांसदको सचिवालय प्रमुखको रूपमा मैले काम गर्ने मौका पाएँ। त्यो अनुभवले गर्दाखेरि मैले अहिले चाहिँ यतिको कन्फिडेन्स मलाई बिल्ड भएको छ। त्यस कारणले मैले पनि अरू केही 10 जना केही 12 जनालाई त्यसै गरी आफूले सिकेका कुराहरू सिकाउन पाएँ, सँगसँगै उहाँहरूबाट पनि सिक्न पाएँ भने त्यो बोथ दुवैजनालाई चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले मैले त्यो भोलिन्टियर कल गरेको थिएँ। तर 24 घन्टामै 2000 भन्दा बढी एप्लिकेसन आइसके पछाडि हामीले त्यो बन्द गर्नु पर्यो। अब यसबाट के देखिन्छ भने हो हामी फिल्टर गर्दैछौँ।
अब फिल्टर गर्दै हुनुहुन्छ।
यसबाट के देखिन्छ भने एउटा पहिले जुन हिसाबले चाहिँ सांसदलाई हेरिन्थ्यो, सांसदले एक्लैले काम गर्ने भन्ने हुन्थ्यो, तर जसरी हामीले चाहिँ अब एक हिसाबले चाहिँ ओपन हुँदैछौँ, एउटा सांसदलाई पनि आम मतदाताले हामीले सघायौँ भनेदेखि यो सांसद चाहिँ अझै रिसोर्सफुल भयो भने हाम्रो कुराहरू पुर्याउनको लागि, हाम्रो कुराहरू इस्टाब्लिस गर्नको लागि अझै सहज हुन्छ भनेर उहाँहरूले जुन हिसाबले त्यो सक्रियता देखाइदिइराख्नु भएको छ, त्यो 2000 जनाको चाहिँ एउटा 24 घन्टाको अवधिमा 2000 जनाभन्दा बढी एप्लिकेसन आएको छ र त्यो एप्लिकेसन आउँदै गर्दा पनि देशैभरिबाट आएको छ, सँगसँगै देशबाट मात्र नभइकन विदेशमा रहनुभएका विभिन्न देशमा छरिएर रहेका नेपालीहरूले पनि त्यो फर्म भर्नु भएको छ। यसको मतलब उहाँहरू पनि उत्साहित हुनुहुन्छ, उहाँहरू पनि उत्सुक हुनुहुन्छ एउटा सांसदलाई कसरी सघाउन सकिन्छ, हाम्रो सांसदले हामीलाई जिम्मेवार ढङ्गले एउटा अर्थपूर्ण ढङ्गले प्रतिनिधित्व गरिदिए हुन्थ्यो, त्यसमा बरु हामीले पनि केही सहयोग गर्न सक्छौँ भनेर उहाँहरूले जुन त्यो पवित्र भावनाले हामीले त्यो फर्म भर्नु भएको छ त्यो देख्दा एकदमै खुसी लागेको छ। तर उहाँहरू सबैजनालाई डे टु डे एक्टिभिटीमा इन्गेज गराउन त सकिँदैन होला, तर पनि जस्तो कुनै विषय आउन सक्छ, मानव पर्यटनसँग सम्बन्धित विधेयक आयो भने त्यहाँ फर्म भर्नेले मेरो टुरिज्ममा एक्सपर्टिज छ भनेर भन्नुभएको छ भने हामीले उहाँलाई कन्ट्याक्ट गर्छौँ र टुरिज्मसँग रिलेटेड, पर्यटनसँग रिलेटेड विधेयक आउँदै गर्दा हामी उहाँसँग कन्सल्ट गर्छौँ। त्यसरी चाहिँ अब 2000 जनाले जसरी भर्नु भएको छ उहाँहरू सबैसँग अहिले आजको भोलि नै प्रत्यक्ष संवाद गर्न नसके पनि कुनै न कुनै दिन हामी उहाँहरूसँग जोडिन्छौँ।
तपाईँ आफ्नो पर्सनालिटी चाहिँ कस्तो छ? तपाईँ आफूलाई लागेको कुरा बोल्नुहुन्छ, जस्तो राजनीतिमा वा संसदीय समितिहरूमा होइन, कतिपय स्वार्थ समूहहरूले आफ्नो कुरा बोल्दै हुन्थ्यो, आफ्नो कुरा राख्दै हुन्थ्यो भन्छन्, अनि पार्टीभित्र पनि कतिपय कुरा सांसदहरूलाई लागेको कुरा पनि होइन फलानु रिसाउँछ भनेर नबोल्ने चलन हुन्छ।
हजुर।
तपाईँको नेचर चाहिँ के छ? तपाईँ आफूलाई लागेको कुरा, देखेको कुरा बोल्नुहुन्छ, के गर्नुहुन्छ?